राजधानी काठमाडौँ भन्दा लगभग 8000 किलोमिटर टाढा रहेको जिम्बाब्वेको हरारेमा टस हारेर घरेलु टोली विरुद्ध ब्याटिङ गर्दै नेपालले सुरुवात गर्दैछ।
वर्ल्ड कप छनौटमा नेपाली टोली पहिलो खेलमा पराजित भयो। जिम्बाब्वे विरुद्ध रनको वर्षा गर्यो नेपालले। जिम्बाब्वे विरुद्ध 290 रन वर्षाए पनि नेपालले खडेरीको सामना गर्नु पर्यो आफ्नो बलिङमा। नेपालको ओपनरले एकदमै उत्कृष्ट प्रदर्शन गरेको यो खेलमा ओपनरले अहिलेसम्मकै ठूलो पार्टनरसिप गरेका थिए, जसमा कुशल भुर्तेलले 99 रन र आसिफ शेखले 66 रनको योगदान गरेका थिए भने मध्यक्रमका ब्याट्सम्यानहरूले खासै राम्रो प्रदर्शन गर्न नसक्दा नेपालले जिम्बाब्वेलाई 291 रनको टार्गेट दिनु पुगेको थियो। नेपालले जिम्बाब्वेमा रनको वर्षा गरे पनि बलिङतर्फ भने विकेटको खडेरी नै परेको थियो। नेपालका मूल खम्बा र अनुभवी बलर र शक्तिशाली बलर भनेर चिनिने सन्दिप लामिछाने भने यो खेलमा फ्लप भए। उनले एक विकेट पनि ल्याउन सकेनन् र एकदमै महँगा साबित पनि भए। जवाफी ब्याटिङमा उत्रेको जिम्बाब्वेले होम ग्राउन्डको फाइदा उठाउँदै नेपाल विरुद्ध एकदमै राम्रो ब्याटिङ प्रस्तुत गर्यो। ब्याटिङतर्फ जिम्बाब्वेका दुईजना नामी ब्याट्सम्यानहरूले सेन्चुरी बनाए। नेपालले जिम्बाब्वेको 2 विकेट मात्र झार्न सकेको थियो। नेपालले आफ्ना जुन खेलाडीलाई बलिङ गराए पनि तेस्रो विकेट कसैले झार्न सकेनन् र नेपालको विश्वकप छनौटको पहिलो खेल जित्ने सपना विकेटको खडेरीसँगै सुकेर गयो। अब नेपाललाई बाँकी सबै खेल जित्नै पर्ने दबाब बढेको छ र टप सिक्समा जान सक्ने सम्भावना अझै कायमै छ। नेपालले युएसए, नेदरल्यान्ड्स र वेस्ट इन्डिजसँग सामना गर्नेछ।